11।
अनि उहाँ माथि जाँदै गर्नुहुँदा तिनीहरू आकाशतिर एक मिट लाएर हेरिरहेका थिए।
हजुर। हजुर।
तब हेर, दुईजना सेतो वस्त्र लगाएका मानिसहरू तिनीहरूको बगलमा खडा भए।
हजुर। हजुर।
अनि उनीहरूले भने, हे गालीलका मानिसहरू हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिँदछौ?
हजुर। हजुर। हजुर।
तिमीहरूको बीचबाट स्वर्गमा उठाइनुहुने यही येशू नै यही प्रकारले आउनुहुन्छ जसरी उहाँलाई स्वर्गतिर जाँदै गर्नुभएको तिमीहरूले देख्यौ।
हजुर। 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 दुईजना मान्छेहरूले चाहिँ प्रभु येशू मसीह गइरहेको हेरिरहेको थियो, साह्रै इजरायलीहरू होइन। अब त्यसका दुईजना स्वर्गदूत आएर के हेरिरहेको छौ, जसरी उहाँ जानुहुन्छ फेरि आउँदै हुनुहुन्छ। तब त्यो विश्वासहरू एकै मनका भइकन सङ्गतिमा चाहिँ निरन्तर निरन्तर प्रार्थना गरिरहेको, परमेश्वरको इच्छाहरूलाई विचारहरूलाई बुझ्दै बोलिरहेको हामी देख्दछौँ। तल पढिदिनुहोस् त 12-13,
अनि तिनीहरू जैतुन डाँडा भनिने पहाडबाट अनि जब तिनीहरू भित्र आए, तब तिनीहरू माथिल्लो कोठामा गए, जहाँ पत्रुस, याकुब, यूहन्ना, आन्द्रियास, फिलिप, थोमा, बार्तोलोमाई, मत्ती, अल्फियासका छोरा याकुब, जेलोतेस भनिने सिमोन र याकुबका भाइ यहूदा बसे।
13-14 पढिदिनुहोस्। हजुर। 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 हजुर।
यी सबै एकै मनका भएर स्त्रीहरू, येशूकी आमा मरियम र उहाँका भाइहरूसित प्रार्थना र बिन्ती चढाउनमा निरन्तर लागिरहे।
हजुर। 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 जब हामी माथि हेरिरहेका छौँ नि, एकै मन भएर एउटै विचार भएर जुन क्रिस्टको प्रेमको विचारमा हामी रहनुपर्छ। त्यस कारणले परमेश्वरको घरमा आएँ, मैले अस्ति लोसरमा यही कुरा बताएँ, होइन? किन हामी यहाँको कुरा, यहाँ असल कुराहरू सिकाउँछ। त्यसलाई हितोपदेश 14को 35मा 34मा पढ्नुहोस् त। हितोपदेश 34को 14को 34,
बुद्धिमानहरूको मुकुट
14को 34।
धार्मिकताले देशलाई माथि उठाउँछ।
अब यति मात्रै होइन, यहाँ असल कुराहरू सिकाइन्छ होइन। जस्तो संसारमा यति सेवकाईमा यति ठाउँमा हेऱ्यो भने त धेरैको जुत्ता हराउँछ होइन, धेरैको सरसामानहरू हराउँछ, धेरैको यस्तो हुन्छ, तर परमेश्वर घरमा हुँदैन। यहाँ किन भन्दाखेरि यहाँ कुराहरू कस्तो असल कुराहरू छ। आफूभन्दा ठुलो आदर गर्नु, आफूभन्दा सानोलाई माया गर्नु होइन, कमजोरहरूलाई बल के अरे सामर्थ दिनु, रोग बिरामी गइकन प्रार्थनाहरू गर्नु, राजाको राष्ट्रको अधीनता, राजाको देशको कानुनमा, कानुनको परिधिभित्रमा रहनु, यो कुराहरू चाहिँ सिकाइन्छ। नचोर्नु, नढाँट्नु, इमान्दारी सत्यतामा हिँड्नु,